तपाईँको नाम के हो?
दृष्टि।
कति वर्ष पुग्नुभयो?
4 इयर्स।
आमाको नाम के हो?
एलिजाबेथ।
बाबाको नाम?
दीपक।
म आशा गर्छु हजुरहरूले यो 10 सेकेन्डको भिडियो हेरिसक्नुभयो भनेर। हजुरहरूलाई थाहा भएको होस्, दृष्टि रावत को हुन् त? उहाँ कहाँको हो त? उहाँ कालेबुङको छोरी सानो नानी हुन्। अनि उहाँ 4 वर्ष मात्र पुगेको हो भने उहाँलाई अहिले घडी ब्लड क्यान्सर भएको कुराहरू डाक्टरले जानकारी दिएका छन्। उहाँको ट्रिटमेन्ट क्रिस्चियन मेडिकल कलेज भेल्लोरमा सिएमसीमा चलिरहेको छ अहिले घडी। उहाँहरू 2024को सेप्टेम्बर महिनादेखिको उहाँहरूको ट्रिटमेन्ट सिएमसीमा भइरहेको छ भने आजको दिनसम्म पनि उहाँहरू सिएमसीमै छन्। डाक्टरहरूको एस्टिमेट अनुसार 8 लाख लाग्ने बताएको थियो भने यो रकम धेरै बढ्दै बढ्दै गएको छ अहिले घडी। अनि उनीहरूको आमाहरूसँग बात गर्दाखेरि 40% मात्र ट्रिटमेन्ट भइसकेको कुराहरू उनीहरू जानकारी गराउँछन्। यतिखेर हामी सबै मिलिकन सानो नानी दृष्टिलाई सहयोग गर्ने कोसिस गरौँ। कुनै धर्म होइन, कुनै कालो सेतो नछुटाइकन यो नानीलाई सहयोग गरिकन उनीहरूको परिवारमा खुसीको लहर छाएको होस् भनी हामी हजुरहरूप्रति नम्र निवेदन गर्छौँ। हजुरहरूले जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, जेले सक्नुहुन्छ सहायता गरिदिनुहोस् भनेर। भिडियोभित्र हामीले नानीको आमाको scanner, bank details, phone number पनि हालिदिएको हुन्छौँ। हजुरहरूले सक्नुभयो भने जे हुन्छ, जति हुन्छ, थोरै होस् या धेरै होस्, सहयोग गरिदिनुहोस्। र हजुरहरूलाई हामी अपिल गर्दछौँ, यो भिडियो हजुरहरूको माझमा आइपुगेको छ भने धेरैभन्दा धेरै सेयर, लाइक र सेयर गरिदिनुहोस् भन्ने हजुरहरूलाई नम्र निवेदन गर्छौँ। कारण हजुरहरूले गर्नुभएको यो लाइक र सेयरले धेरै ठुला हृदय भएको मानिस कहाँ त्यो पुगेर ती मानिसहरूले यो सानो 4 वर्षको नानी दृष्टिलाई धेरैभन्दा धेरै, थोरैभन्दा थोरै, धेरैभन्दा धेरै सहयोग गरिदिएको होस् भन्ने हजुरहरूप्रति हामी नम्र निवेदन गर्छौँ। भनिन्छ नि, नानीहरू भनेको चाहिँ ईश्वरको स्वरूपमा आएको हुन्छ भनेर। हजुरहरूले यो जे सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गरिकन यो नानीलाई सहायता गरिदिनुहोस् भन्ने हजुरहरूलाई हामी नम्र निवेदन गर्छौँ।
मेरो नाम चाहिँ एलिजाबेथ थापा हो र म कालिम्पोङको वासी हुँ। अनि हजुर, अहिले
तपाईँको विशेष गरी नानी बिमारी भएको कति महिना भयो, वर्ष भयो?
हजुर, अहिले लगभग 5 महिना रनिङ हुँदैछ। सेप्टेम्बर 21 तारिकको दिन चाहिँ हामीले उसलाई यहाँ भेल्लोर सिएमसीमा ल्याएको थियौँ।
नानीलाई चाहिँ के बिमारी लागेको छ?
नानीलाई अहिले B cell ALL leukemia blood cancer हुन्छ यसलाई।
ब्लड क्यान्सर भन्छ है। अनि तपाईँहरूको अहिले ट्रिटमेन्ट भइरहेको छ, अहिले कुन चाहिँ स्टेजमा चल्दैछ कि ट्रिटमेन्ट?
अहिले हाम्रो लगभग तपाईँको 40% जस्तो चाहिँ केमोथेरापी भइसकेको छ। अनि फर्दर अझै छ, इन्डक्सनहरू छ अझै फर्दर।
फर्दर अझै गर्नुपर्ने?
हजुर, अझै गर्नैपर्छ।
भनेपछि चाहिँ नानीको नाम अलिकति भनिदिनुहोस् न।
मेरो छोरीको नाम चाहिँ दृष्टि रावत हो।
कति वर्ष पुगेको?
अहिले 4 वर्षको।
4 वर्ष पुगेको है। तपाईँ के गर्नुहुन्छ?
म चाहिँ हाउसवाइफ हो, केही पनि गर्दिनँ।
तपाईँको श्रीमानले के काम गर्छ?
मेरो श्रीमान पनि यसै प्राइभेट सेक्टरमा सानो अफिसतिरै काम गर्नुहुन्थ्यो र यो नानी बिमार भएदेखि त्यो काम पनि हामीले छोड्यौँ।
भनेपछि तपाईँहरू 1 वर्ष जस्तो भइसक्यो यता आएको है?
हजुर, हजुर।
के चाहनुहुन्छ तपाईँहरू?
हजुर, यो सिचुएसनमा अहिले हामीलाई अलिकति आर्थिक सहयोगकै आवश्यकता छ। अब ट्रिटमेन्ट डल्लै छ, अझै नानी हो, होइन, फर्दर ट्रिटमेन्ट गर्नु अलिक गाह्रो भइरहेको छ अहिले फिलहाल। अनि त्यही कारण हजुरहरूले जति जे पनि हुन्छ आफ्नो मनबाट हामीलाई अलिकति भए पनि आर्थिक सहयोग गरिदिनु।